कालेबुङको विभिन्न समस्यालाई लिएर कालेबुङ जनकल्याण समितिले कालेबुङका जिल्लापाल समक्ष ज्ञापन बुझाएको छ।
केटिभी समाचारका सरप्राइज।
Warober, the ultimate clothing store near Motor Stand and Sike Chowk, Kalimpong, OCS Kalimpong, one step solution for study abroad. Motor Stand, Kalimpong, Himalayan Shoppe, 10th Mile, Musk House, Kalimpong, North Bengal को आफ्नो electronic retail chain.
DPMI Siliguri, India's leading paramedical institute.
Capital University, Jorethang, South Sikkim. Admission open for the session 2024-25.
कालेबुङमा धेरै समस्या भइरहेको जानकारी गराउँदै प्रतिनिधि टोलीले जिल्लापाललाई यसको सम्पूर्ण विवरण पेश गरेको जनकल्याण समितिका सहसचिव विकास छेत्रीले बताएका छन्। यसरी नै कालेबुङको मुख्य समस्या पानीको समस्या रहेको जनाउँदै जनकल्याण समितिका सचिव हेमकान्त भण्डारीले आफूहरूले जिल्लापाल समक्ष उक्त विषय जोडतोडले उठान गरेको पनि उनले बताएका छन्। यसको समाधानको निम्ति पनि आफूहरूले जिल्लापाल समक्ष धेरै सुझावहरू राखेको र जिल्लापालले यसलाई सकारात्मक रूपमा हेरेको पनि उनले जानकारी गराएका छन्।
नमस्कार, म कालेबुङ जनकल्याणको समितिको चाहिँ सचिव। तपाईहरूलाई आज हामीले डिएमसँग, जिल्लापालसँग के के गर्यौँ, कसो गर्यौँ भन्ने विषयमा जानकारी गराउन चाहन्छु। र म कालेबुङका हरेक क्षेत्रका, खालि नगरपालिका होइन है, हरेक क्षेत्रका बासिन्दालाई यो कुरा जनाउन चाहन्छु कि हामीले खालि नगरपालिकाको लागि मात्रै लडेका छैनौँ, त्योभन्दा उता गएर गाउँ सबै पञ्चायत सम्बन्धी पनि हामीले उहाँहरूसँग चर्चा परिचर्चा गऱ्यौँ। र अब विशेष चाहिँ म पानी सम्बन्धी भन्दैछु। हामीले रेली थुक्चुको पानी किन यहाँ आएन भनेर उहाँसँग कुरा राख्यौँ। त्यसमा उहाँले भन्नुहुँदैछ पानी चाहिँ उताबाट पस्छ है, 7 इन्ची पानी पस्छ, डेलोमा चाहिँ 1.5 इन्ची पानी झर्छ, त्यहाँभन्दा बेसी कहिले पनि झर्दैन। र यो के हो भन्दाखेरि चाहिँ ठाउँ ठाउँमा कहाँ कहाँ ब्लक छ, के छ, र अब त्यसलाई चाहिँ सिस्टममा ल्याएर इलेक्ट्रिसिटी पनि जडान गरियो, अब त्यहाँबाट पम्प लाएर ठेलेपछि पानी आउँछ भन्नुभयो। र मैले घरिघरि त्यही कुरालाई स्ट्रेस गरेँ, 3पल्ट स्ट्रेस गरेँ। गर्दाखेरि हामीलाई लागेको चाहिँ के भन्दाखेरि सोर्सको पानी चाहिँ यहाँ किन आउँदैन? जस्तो नेउराको पानी त आइराखेको छ, नेउरा विषय पनि हामीले छुयौँ, नेउरामा प्रशस्त पानी छ। हेर्नुहोस्, हामी 8 तारिक गएको थियौँ, त्यो 8 तारिक हामीले के देख्यौँ भन्दाखेरि चाहिँ नेउरा खोलामा चाहिँ 25 इन्ची पानी चाहिँ त्यसै खेर गएको छ है। त्यसमा जति पानी हालेको छ त्यो त भनिन्छ खालि यो चाहिँ फौजीको लागि हो, आर्मीको लागि पानी हो भनिन्छ। त्यसबाटै हामीहरूले 40को रेन्जमा पानी खाँदैछौँ। त्यो पानी अहिले कालेबुङ बजारमा बाँडिँदैछ र हामीले यहाँ बाँड्नेसँग भन्दा बेसी सोर्सलाई स्ट्रेस गर्दैछौँ। र त्यो विषयमा भन्दाखेरि यो पनि उहाँहरूले तल डिपिआर बनाएर पठाउनु हुँदैछ, त्यो पनि पारित हुन्छ, के हुन्छ, कति हुन्छ भन्ने कुरा उहाँले राख्नुभयो। तर अब त्यो के हुन्छ त्यो भविष्यकै कुरा छ। तर कालेबुङ जनकल्याण समिति अब चुप लागेर बस्नेवाला छैन। पानी सम्बन्धी हामीले धेरै उहाँहरूलाई समय दियौँ। हामीले यो कुरा पनि राख्यौँ कि एमपी इलेक्सन पछि चाहिँ फटाफट काम हुन्छ, किन भएन भन्दाखेरि अब यहाँ अफिसियली काम हुँदैछ, तपाईँहरूले बाहिर देखेको जस्तो हिसाबले कहाँ काम आजको भोलि हुन्छ भन्नुभयो उहाँले। त्यो कुरालाई पनि हामीले मानिलिनुपर्छ, किन कहाँको टेक्निसियन आएर कहाँ के गर्छ। तर पनि हामीले देखेको छौँ अमृत 2.0 यो तल टिस्टाकै पानी ल्याउनै पर्ने, त्यो एकपल्ट सबै डिपिआर क्यान्सल भएको त्यही ल्याउनु पर्नेमा चाहिँ कसको के मकसद छ त्यो चाहिँ हामी जान्यौँ न। र यदि यही पानी यो प्रोजेक्ट पनि गर, किन नगर्ने, समग्रलाई हुन्छ। साथसाथमा त्यो 25 इन्ची पानी पनि हालेर अहिलेको दुईटा लाइनमाथि अर्को एउटा लाइन हाल्यो भने सस्तैमा काम हुने किफायतको कुरा हामी गर्दैछौँ। त्यसमा पम्प पनि चाहिएन, केही पनि चाहिएन नि त। फेरि पानी यति सफा छ, अझै त्यसको उतापट्टिको झोलामा पनि त्यत्रै पानी छ। यो दुईटा हालेर चाहिँ कालेबुङ ल्याउँदा के हुन्छ भन्दाखेरि त्यसलाई चाहिँ उहाँहरूले फिल्डमा जानुभएको छैन, उहाँहरूको मान्छे गएको छैन, उहाँहरूले ठिकै भन्नुभयो। र यसलाई पनि हामी पछाडि अब इन्क्वायरी गर्छौँ। र यसरी आयो भने चाहिँ नि कालिम्पोङलाई पानी यति साह्रो वालछ्याल हुन्छ कि अमृत 2.0 टिस्टा टिस्टा भनेर कराइरहनु चाहिँ पर्छ जस्तो लागेन। त्यो काकागुली हुनु पर्दैन। कसको के के इन्ट्रेस्ट छ त्यो उनीहरू गोजीमा राखुन्, तर पनि कालेबुङ वासीलाई चाहिँ प्रशस्त पानी दिउन्। हामीले भनेको फेरि यस्तो हो कि यो 23वटा वार्डमा मात्रै पानी भनेको छैन है। 23वटा वार्डको छेउछेउमा गएको ग्राम पञ्चायतलाई पनि पानी दिनु। त्यस सम्बन्धमा डिएम सरले के राम्रो कुरा गर्नुभयो भने यस्तै अरू हामी सोर्स खोजेर जेजेएमको मिसनलाई पनि पार लगाउँछौँ र नदियाको जस्तो यहाँ खोजेर हुँदैन। यहाँको जुन प्राकृतिक छ त्यो खालको प्रकृति त्यहाँ छैन र त्यहाँ सक्सेस भयो, यहाँ सक्सेस अहिले भइराखेको छैन। हामीहरूलाई भरमग्दुर कोसिस गरेर सक्सेस गराउने काम गर्छौँ भनेर हामीलाई पानी सम्बन्धी यी कुराहरूको जानकारी दिनुभयो। धन्यवाद।
सेक्रेटरी हेमकान्त सरले भनिहाल्नुभयो, त्यो अरू विषय लिएर आज हामीले 8वटा मेमोरेन्डम चढाएको थियौँ। सबभन्दा पहिला चाहिँ म कालिम्पोङ जिल्ला अस्पतालको विषयमा कुरा गर्छु। सबभन्दा ठुलो कुरा हामी सिसियु भन्छौँ है, यो आइसियु भन्दा ठुलो हो। सास जानु आँटेको मान्छेलाई चाहिँ सिसियुमा राखिन्छ र गभर्मेन्ट अफ वेस्ट बेङ्गलले 2023मा नै तपाईँको यो फेब्रुअरी महिनामा तपाईँको 24वटा बेडेड सिसियु इनगुरेसन गरेको, तर 6वटा मात्रै सिसियु चल्छ। 18वटा सिसियुमा कोहीको मोनिटर खराब, कसैको के खराबले गर्दा नन फङ्सनिङ छ। अस्ति यस्तो घटना पनि आयो, मेरो स्वयं एउटा साथी सिरियस भएर हस्पिटल सिसियुमा एडमिट गर्यो, 12 बजी राति उसलाई त्यहाँबाट निकालेर लग्यो, अर्को पेसेन्ट सिरियस भएर आयो भने उसलाई हटाइदियो। हो त्यस्तो खाले केसेस हुँदा चाहिँ हामीले यही प्रश्न गऱ्यौँ, यो 18वटा सिसियु चाहिँ के देखाउनुको लागि राखेको भन्ने प्रश्न गर्दा उहाँले यो विषयमा कुरा गर्नु भएको पनि रहेछ। अझै हामी यसलाई एकदम सिरियसली लिएर चाहिँ यो सिसियुलाई चाहिँ छिटोभन्दा छिटो रेडी गर्छौँ भन्ने खाले एउटा हामीले एस्योरेन्स पाएका छौँ। अनि हस्पिटलमा अर्को सबभन्दा याद गर्नुपर्ने एकदम हस्पिटलमा टोइलेटको प्रब्लम, फिमेल वार्डमा त झन् हेरि नसक्नु छ, मुनिपट्टिको टोइलेट थुप्रै गर्दाखेरि पनि यो फन्ड चाहिँ जिटिएलाई आउँदो रहेछ, तर जिटिए बाट फन्डको अभावले गर्दा कन्ट्र्याक्टरहरूले पनि काम गर्नु नमानेको, किनभने पैसा दिएन भने कन्ट्र्याक्टरले कसरी काम गर्छ त। त्यो हिसाबले गर्दा हामीले त्यसमा एकदम सिस्टमेटिकली हामीले काम गर्दैछौँ र यो चाँडै जिटिएको थ्रुबाट यो काम हुन्छ भन्ने उहाँले एस्योरेन्स दिनुभयो। अनि सबभन्दा ठुलो भोग्नु परेको चाहिँ हस्पिटल क्षेत्रमा पार्किङ हो। यत्रो बेसी एरिया छ तर पार्किङ कहिले भएन र हामीले अस्ति प्रस्ताव राखेको थियो, त्यो डेड हाउस सबैले देख्नु भएको छ, त्यो डेड हाउसमा त्यत्रो ठुलो जमिन छ मुनिपट्टि सानो सानो टुक्रा, त्यो डेड हाउसलाई डिसमेन्टल गरेर मुनिपट्टि डेड हाउस तपाईँको अनि अरू गभर्मेन्टको कतिवटा हस्पिटलको युनिट राखेर माथि डल्लै एरियालाई पार्किङ बनाउँदा कस्तो होला भन्दा उहाँले त्यसलाई स्वीकृति दिएर त्यसको तपाईँको प्लान बनाएर पनि सबमिट गर्नुभएको रहेछ, डिपिआर बनाएर पास गर्नुभएछ। कमसेकम उहाँले सुन्नु हुँदैछ है, यो चाहिँ भन्नु हुँदैन कि यहाँ डिएमले केही गर्नु भएको छैन। आज कालेबुङ जनकल्याण समितिले निस्वार्थ भावनाले काम गरेको देख्दै होला, सायद कसैलाई पनि 10 मिनट 15 मिनटदेखि टाइम दिँदैन, तर हामीलाई एक एक घन्टा हामीलाई समय दिनु भनेको चाहिँ यो हाम्रो सेन्सिटिभिटी हो। अनि उहाँले एसुरेन्स दिएको अनुसार यो हस्पिटलको पार्किङ पनि चाँडोभन्दा चाँडो जस्तो प्रकारले हामीले भनेको थियौँ त्यस्तै प्रकारले उहाँले डिपिआर बनाएर पठाइदिनु भएको छ। किनभने उहाँहरू त 3 वर्षको लागि आउनुहुन्छ, कालिम्पोङको भौगोलिक स्थिति कस्तो छ, कहाँ कस्तो छ कसैलाई थाहा हुँदैन नि त। एउटा राम्रो मान्छेले गएर बताइदियो भने त्यो कुराहरूमा यदि ठिक लाग्छ भने डिएम सरले अवश्य हेल्प गर्नुहुन्छ भन्ने हामीलाई लाग्यो। र पार्किङ विषय लिएर हामीले शहीद पाइप चार एरियामा पार्किङ हुने यो इभन तपाईँको हामी देख्छौँ त्यत्रो ठुलो तपाईँको हाम्रो तपाईँको के भन्नु यहाँनिर पार्किङको एरियाको लागि गयो भने हामी तपाईँको 7 माइलमा पनि हामीले एउटा पार्किङको स्थिति बनाउन सक्छौँ, एउटा सिट फार्ममा पनि छ, एउटा तपाईँले शहीद पार्कमा पनि त्यो एरियामा पार्किङको लागि उहाँहरूले सोच्नु हुँदो रहेछ, हामीले जुन चाहिँ भनेको थियौँ। तर यस्तो छ, शहीद पार्कलाई पनि डिस्टर्ब गर्नु भएन नि त, उहाँले यस्तो प्रकारले प्लानिङ गर्दैछ, शहीद पार्कलाई शहीद पार्कै रहेर आदि जग्गामा चाहिँ तपाईँको अलगडा र यो उता के अरे पेदोङ जाने अरू अन्य जाने पार्किङ गर्न सक्छ। अनि सबभन्दा ठुलो कुरा उहाँले सोच्नै नभएको चाहिँ के रहेछ भनेको दिमागमै नभएको चाहिँ हाम्रो हाट बजार। हेर्नुहोस् त, हाट बजार कत्रो क्षेत्र छ, यत्रो क्षेत्रमा दुई प्रकारले काम गर्न सकिन्छ। मुनि जस्तो हाट बजार छ त्यसलाई त्यत्तिकै राखेर माथिपट्टि डल्लै पार्किङ पनि गर्न सक्छ, होइन हाट बजार जति माथि सिफ्ट हुने मुनि पार्किङ गर्दा दुवै प्रकारको व्यवस्थामा गर्न सक्छन् र उहाँले यसलाई पनि राम्रोसँग काम गर्ने विषय लिएर हामीलाई एसुरेन्स दिनुभएको छ। अब यो कुरा हामीले भन्यौँ। यहाँनिर हामीले देख्दैछौँ यहाँ 8 माइल क्षेत्रमा पनि त्यो ल्यान्डस्लाइडहरू भएर त्यहाँनिर क्लुनी कलेज छ, सेन्ट फिलिपिना स्कुल छ, सेन्ट जोसेफ कन्भेन्ट छ, सेन्ट अगस्टिन स्कुल छ। 2013मा गएको पहिरोले त्यो फुटपाथ डल्लै लगिसकेको छ, त अहिलेसम्म बनेको छैन। र हामीले भन्दा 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 उहाँले भन्नुभएको छ अहिले अस्ति पिडब्लुडीमा गयो, पिडब्लुडीले फन्ड छैन भने उहाँले भन्यो पिडब्लुडीमा गयो भने फन्ड छैन भन्छ, पक्का सही हो। तर उहाँले भन्यो हामी डिजास्टर म्यानेजमेन्टको फन्डलाई युटिलाइज गरेर पनि त्यो 8 माइल क्षेत्रमा गएको फुटपाथ त्यो ब्रेक भएको र यतापट्टि जुन चाहिँ इन्कम्प्लिट फुटपाथ छ त्यो कम्प्लिट गरिदिन्छु भनेर एसुरेन्स दिनुभएको छ। अनि उहाँले एउटा अलिकति एउटा सानो कुरा बिर्सिनु भएछ, जुन चाहिँ यो हाम्रो नेउराको विषय लिएर जुन चाहिँ पानी आयो त्यो पानीको विषयमा चाहिँ किनभने हामीलाई त के भन्थ्यो मान्छेले भन्दा नेउरा जानै सक्दैन भन्थ्यो, बाघले खान्छ उहिले खान्छ जानै सक्दैन, सबै पानी धौलाबाट आउँथ्यो भन्थ्यो। त्यो एकदम गलत हो। धौला भनेको त एउटा सानो त्यो बगेको खोल्चा रहेछ, जति पनि पानी आउँदैछ डाङडुङ नेउराको पानी हो।
कसैले जानु सक्दैन भने हामी गयौँ, प्रुफ गऱ्यौँ, 6 घन्टा हिँडेर आएको छौँ। अन्त यो भुल चाहिँ मान्छेले नराखोस् कि मेराको पानी आएको छैन भने एकदम भुल धारणा हो। र उहाँले भन्नुभएको छ हामीले जुन प्रकारले आइडिया दियौँ कि ठुलो पाइप गरेर त्यसको लागि चाहिँ उहाँले एउटा मिटिङ राख्नुहुनेछ पिएचई विभागसँग। पिएचई डिएम सर र हाम्रोबाट खालि 2 जना मान्छे मात्रै आइदिने भन्नुभएको छ। 2 जना मान्छे आएर हामी त्यसमा बात गर्नेछौँ। अनि सबभन्दा ठुलो कुरा त तपाईँहरूलाई लागेको यही हो, पार्किङको विषय लिएर हो, के अरे पानीको विषय लिएर हो। हामी लगातार लागेकै छौँ। अब चुप लागेर बस्ने होइन, डिएम सरले एसुरेन्स दियो भनेर हामी बस्ने होइन। अब यसलाई प्रेसर गर्नुको लागि हामी ठुलोभन्दा ठुलो बृहत रूपमा हामीले कतिवटा प्रोग्राम फ्याँक्छौँ र कहाँ कहाँ के के हुँदैछ पानीको विषय लिएर हामी चुप लागेर चाहिँ बसेको छैनौँ। दिन रात कुनै निस्वार्थ भावना लिएर, कुनै स्वार्थ नलिएर आज हामीले कालिम्पोङलाई केही परिवर्तन ल्याउन सक्छौँ कि भनेर लागेका छौँ। केवल पानीको लागि निस्केको भन्ने जनकल्याण समितिले आज कुनै जग्गा छैन। एउटा कुनै जग्गामा टोइलेट ब्लक भयो भने कालेबुङ जनकल्याण समितिलाई फोन आउने सिस्टम भइसकेको छ। यो एउटा कालेबुङ जनकल्याण समितिलाई एउटा पब्लिकले दिएको माया हो। यस्तै प्रकारको माया तपाईँहरूको पाउन सकौँ र कालिम्पोङलाई निस्वार्थ भएर नन पोलिटिकली जीवनभरि रहेर हामीले कालिम्पोङको सेवा गर्न सकौँ। र हामीलाई पूर्ण विश्वास छ कि हामी निस्वार्थ भएर काम गऱ्यौँ भनेदेखि चाहिँ चाँडोभन्दा चाँडो यो कालिम्पोङलाई एउटा नयाँ कालिम्पोङमा परिवर्तन गर्न सक्छौँ। र यति भन्दै तपाईँहरू सम्पूर्ण जो यहाँनिर आउनु भएको छ सबैलाई धन्यवाद दिँदै फेरि फेरि हाम्रोमा प्रोग्रामहरू हामी फ्याँक्छौँ। त्यति बेला ग्यादरिङ चाहिन्छ हामीलाई, कतिवटा जग्गामा र्याली चाहिन्छ, कोही जग्गामा हामीलाई पोस्टर।